उपहारकली आज 18 दिनकी भएकी छिन्। हो, अहिले सबैको नजर यो हात्तीको बच्चामाथि छ, किनकि अहिलेसम्म यहाँ भेटिएका जङ्गली हात्तीहरूमध्ये अर्थात् जङ्गली हात्तीका बच्चाहरूमध्ये कुनै पनि हात्तीको बच्चा बाँच्न सकेनन्। तर के उपहारकली बाँच्न सक्छन् त?
जङ्गलीको बच्चा, टुहुरो बच्चा छोडेर हामीले बचाउनु त पहिला पनि धेरै कोसिस गरेर, तर हालसम्म सक्सेस भएको छैन। यो चाहिँ हुन्छ कि जस्तो अनुमान लागिरहेछ, त्यही पनि यसको ग्यारेन्टी चाहिँ अब 100% लिनु सकिँदैन।
तपाईँ एकछिन अचम्ममा पर्नु भएको छ होला, तर यो फेरि को हो यो हात्ती जसले उसलाई आफ्नो दुध खुवाउँदैछन्? हो, उहाँले त अर्थात् यो हात्तीको नाम हो शोभाकली। यहाँ कोशी टप्पुमा रहेका कुनै पनि हात्तीले अर्थात् पोथी हात्तीले यी टुहुरो हात्तीको बच्चालाई अर्थात् भर्खरै जन्मेका यी कलिला टुहुरो हात्तीलाई कुनै पनि हात्तीले दुध खान दिएनन्, तर यसले दुध खुवाउन खोजिरहेका छन्। तर दुर्भाग्य, यस शोभाकलीको दुध आइरहेको छैन। यसले यसलाई धेरै माया गरिरहेको छ। आफूभन्दा अलिकति पनि अगाडि गयो कि उसले वाच गर्न थाल्छ, हल्ला गर्न थाल्छ, किनकि यसमा पनि ठुलो राज रहेको छ। मैले अगाडिको भिडियोमा पनि थोरै यस विषयमा भनेका थिएँ। शोभाकलीको आजभन्दा हाराहारी 1.5 वर्षभन्दा अलिक अगाडि सेम यस्तै जुन अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो हात्तीको भर्खरै जन्मिएको बच्चा उपहारकली, सेम यस्तै बच्चा शोभाकलीको गर्भबाट जन्मेको थियो र दुर्भाग्य केही समयपछि नै ती कलिला हात्तीको बच्चाको निधन भए, स्वर्गवास भए। र त्यसपछि शोभाकलीले एकदमै हल्ला गर्थे, आफ्ना बच्चालाई खोजिरहन्थे, चरीचरण पनि जान खोजिरहेको थिएन। चरीचरणमा जाँदा पनि दायाँ बायाँ जति बेला पनि आफ्नो बच्चालाई खोजिरहन्थे। कोशी टप्पुको हात्ती सारको वातावरण नै बेग्लै बनाएको थिए, डर लाग्दो बनाइदिएका थिए। एकदमै जो आउँदा पनि हल्ला गर्थे, आफ्नो बच्चालाई खोज्थे। र एक्कासी लगभग 1.5 वर्षभन्दा पुनः सेम त्यस्तै फेस भएको एक हात्तीको बच्चा जङ्गलमा कोशी टप्पु वन्यजन्तु आरजका पदाधिकारीहरूले फेला पारे। स्थानीयहरूले जानकारी गराएपछि यी हात्तीको बच्चालाई विभिन्न सप्तरी हुँदै कोशी ब्यारेजबाटै, तपाईँले एउटा भिडियो हेर्नु पनि भयो होला, पुरा भाइरल भएको छ त्यो भिडियो। हो, त्यही हात्तीको बच्चा यो हो। कोशी टप्पु हुँदै यो हात्तीलाई सुनसरी स्थित कोशी टप्पु वन्यजन्तु आरज कुसा ल्याइयो र एक्कासी जब शोभाकलीले यी हात्तीको बच्चालाई देखे, मेरै बच्चा हो भनेर सम्झना गरे र यसलाई आफ्नो बच्चा जस्तै, अर्थात् उसलाई यति बेला पनि यो भनक लागिरहेछ कि यो मेरो त्यही बच्चा हो र उसले यसलाई राम्ररी माया गरिरहेछ, दुध खुवाउन खोजिरहेको छ, तर दुध आइरहेको छैन। तर विज्ञहरूका अनुसार सुरु सुरुमा त दुध आएनन् रे, 12 दिन 13 दिन पछि खै किन उहाँको केही मात्रामा दुध आइरहेको समेत स्थानीयहरू जुन यस हात्ती सार्गमा काम गर्ने कर्मचारीहरू छन् उहाँहरूले बताउँछन्। के नाम हजुरको?
भगवानी मेहता।
भगवानी सर, तपाईँ यहाँको माउते हुनुहुन्छ, हात्तीको दुधहरू सबै तपाईँ खुवाउनुहुन्छ। अलिकति नजिक आइदिनु न, के छ उहाँले अब आफ्नो आमाको त दुध खासै खान सकिरहेको छैन, अनि तपाईँहरूले दैनिक कतिको दुध खुवाउनुहुन्छ उहाँलाई? ए, तोड्न आँटो मनेर आउँदैछ क्या? मनेर आउँदैछ। जय हो, जय हो, जय हो, जय हो। मलाई जय हो, जय हो।
ले भुन्टी, भुन्टी, ले भुन्टी, ले, ले।
उहाँको नाम चाहिँ उपहारकली।
ले भुन्टी, ले, ले भुन्टी, भुन्टी, ले, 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 ले।
ऊ कतै नजाओस् भनेर उसको आमा पनि अब त्यहाँबाट निस्किन खोजिरहेछ। उसको आमा।
ले भुन्टी, ले, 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 ले। ले, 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 भुन्टी।
यता चलाबो। कति दिन भयो यो हात्तीको अहिले?
ना हाँ, हिसाब से ले लिया ना।
17 दिन भयो उतने कहिले मिल्ता ठिकै छ, कोनो बात नहीं।
हमरा आरके नहीं अछि कथी हमरा आरके नहीं मिलते क्या मतलब।
होला होला, 17-18 दिन भयो। अच्छा, त कति लिटर दुध पिले या?
हाँ, दूध अब दिनमा यस्तै 10 देखि 12 लिटर, 12-13 लिटर।
ए, 10 देखि 12 लिटर दिनमा खाइहाल्छ है।
हजुर।
फेरि उसको आमा त्यहाँ रिसाउँछ,
ले बन्टी ले,
फेरि यसको आमा रिसाउँछ, आमा रिसाउँछ यसको।
ले बन्टी ले, ले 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 बन्टी ले या तेरीका ले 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 बन्टी ले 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 बन्टी ले या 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 ले बन्टी ले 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 ले
ये यता देख सकेको। दिन घर लगुन रोक निकाल।
ले ले या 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 बन्टी ले ले या बन्टी ले बन्टी या ले ले बन्टी ले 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 या न ले दूध पिनी राखूंगा ले या ले बन्टी
पेट फुलेन छ।
चाहिँ पेट फुलल चाहिँ के हो?
ले बन्टी ले ले बन्टी ले बन्टी।
अहिलेसम्म यसरी यदि हेर्ने हो भने विभिन्न समयमा देश विदेशबाट हात्तीहरूको झुन्ड नेपालका कोशी टप्पु वन्यजन्तु आरक्ष लगायत कैयौँ त्यस्ता सुनसरी, सप्तरी लगायतका जङ्गलहरू लगायत नेपाल अधिराजभरिकै कैयौँ जङ्गलहरूमा हात्तीका झुन्डहरू आउने गर्दछन्। त्यस झुन्डहरू कैयौँ दिन यहाँ बास बस्छन्। मेल फिमेल एक अर्कामा रिलेसनसिप पनि हुने गर्दछ र त्योभन्दा अगाडि पनि गर्भमा रहेका हात्तीका बच्चाहरू यसरी नेपालका कैयौँ जङ्गलमा अर्थात् विभिन्न त्यस्ता जङ्गलहरूमा जन्मिने गर्दछ र जब हात्तीको बच्चा जन्मिन्छ पुनः ती हात्तीहरू आफ्नो गन्तव्यतर्फ, चाहे त्यो नेपालकै जङ्गलमा अन्य ठाउँमा बसोबास गरिरहेको हुन्छ या विदेशबाट आएका या झापाबाट आएका कैयौँ त्यस्ता जङ्गलहरूमा जाने गर्दछ त्यो बथान। र जब त्यो बथान निस्किन्छ तिनीहरूले आफ्ना हात्तीका ग्रुपलाई सँगै लिएर जाने गर्दछ र त्यसमै अल्पत्रमा परेर केही हात्ती र केही हात्तीका बच्चाहरू यसरी छुट्ने गर्दछ र स्थानीयहरूले हेरेपछि ती बच्चाहरूलाई उद्धार गरेर यसरी खास गरेर साना बच्चाहरूलाई, ठुलो जो छुट्यो त्यो त जङ्गली हात्ती भइगयो, त्यो जङ्गलमा आफ्नो तरिकाले घुम्ने गर्दछ, तर कलिला भर्खरै जन्मिएका बच्चाहरूलाई यसरी उद्धार गरेर कोशी टप्पु वन्यजन्तु आरक्षमा ल्याई त्यहाँका विज्ञहरूले स्याहार सुहार गर्ने जिम्मा पाउँछ र उसलाई बचाउने धेरै प्रयास गर्छ, तर अहिलेसम्म यहाँ कुनै पनि हात्तीको बच्चा बाँच्न सकेनन्। के यसरी जङ्गलमा जन्मिएका यी जङ्गली हात्तीको बच्चा बाँच्नेछ त? प्रार्थना गरौँ सबै मिली, जसरी भए पनि यी हात्तीको बच्चा सकुशल बाँचोस्। मैले फेरि अर्को पनि भिडियो लिएर आउनेछु नियमित। मैले यो हात्तीको बच्चा जबसम्म हुर्किँदैन, जबसम्म यो हात्तीको बच्चा एकदमै, किनकि मैले यो भिडियो बनाउने मेरो मुख्य उद्देश्य यही रहेको छ। म समय समयमा गएर त्यहाँ वाच गरिरहेको छु यो बच्चाको अवस्था के छ। यो बच्चा जन्मिएपछि 12 दिन हुँदा पनि मैले एउटा भिडियो बनाएको थिएँ र अहिले यो भिडियो बनाउँदा यो 18 दिनको बच्चा हो। म फेरि यो बच्चाको विषयमा विशेष जानकारी हजुरहरूलाई नियमित लिएर आउने प्रयास गर्नेछु। र अर्को एउटा अचम्मको कुरा सुन्नुहुन्छ भने तपाईँ चकित पर्नुहुनेछ। जस्तै मानिस सर्वश्रेष्ठ प्राणी हो, हात्तीको पनि त्यसरी नै दिमाग हुन्छ, स्मरण शक्ति हुन्छ। हामीले नजिकै गएर यस हात्तीको सन्दर्भमा केही कुरा गर्दा हात्तीले हामीलाई अजीब र गजीब तरिकाले वाच गर्दै थियो। मैले हात्तीका एक विज्ञसँग सोद्धा उहाँले हामीले यो कुरा बिस्तारै गरौँ, हात्ती नजिकै नगरौँ, अरूले यो मेरो बच्चा होइन कि भनेर म नजिकै बोल्दैछ कि क्या हो भनेर, त्यसैले हामी टाढा गएर बोलौँ भनेर भन्नुभयो। र वास्तवमा पनि हो, हात्ती एक यस्तो प्राणी हो जसको निकै नै दिमाग तेज हुन्छ। उसले सुँघेर, उसले वाच गरेर, उसले लिप्स हेरेर मानिसले के बोलिरहेछ पनि बुझ्ने गर्दछ। हामी सबै मिली यस हात्तीको बच्चा, यो भर्खर जन्मेको कलिलो बच्चा, यसलाई कोशी टप्पु वन्यजन्तु आरक्षले उपहार कली नामाकरण दिएछ। उपहार कलीको एकदमै स्वस्थ रहोस्, उपहार कलीलाई केही नहोस्, एकदमै राम्रो रहोस्। उपहार कली एकदमै अलिकति चुलबुली पनि छ। नमस्कार, म हुँ पवन रौनियार, सत्य तथ्य अधिकारी, खोजमूलक पत्रकारिता तथा सत्य तथ्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका आधिकारिक पुष्टि भएका स्रोतबाट प्रमाणित भएका विभिन्न समाचारमूलक भिडियोहरूको लागि मेरो युट्युब च्यानल यही पवन रौनियार युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै यस भिडियोको सन्दर्भमा हजुरको जिज्ञासा के रहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। हजुरहरूको प्रतिक्रियालाई रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद।